नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज शनिबार, शनिबारको अङ्कमा हामी खास गरेर नेपाली कला, साहित्य, चलचित्र विभिन्न विधासँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्छौँ। आज पनि हामीले स्टुडियोमा आकाश अधिकारीलाई आमन्त्रण गरेका छौँ। तपाईँलाई थाहा छ, आकाश अधिकारी नेपाली चलचित्रमा सुपरिचित नाम हो। एउटा चलचित्र निर्देशकका रूपमा, चलचित्र निर्माताका रूपमा र नायकका रूपमा पनि लामो समयदेखि नेपाली चलचित्रमा जसरी उहाँ छाइरहनु भएको थियो र पछिल्लो दिनमा निर्माता सङ्घको पनि नेतृत्व गर्नुभएको छ, नेपाल चलचित्र निर्माता सङ्घ, र आजै नेपाल चलचित्र निर्माता सङ्घको साधारण सभा पनि छ। त्यसैको छेको पारेर उहाँसँग आज हामी नेपाली चलचित्रभित्रका विविध पाटा अनि उहाँको व्यक्तिगत जीवनका विषयमा पनि कुराकानी गर्छौँ। आकाशजी, स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिले त आकाश अधिकारी, जसलाई नेपाली चलचित्रमा तपाईँले बनाएका चलचित्र, निर्देशन गरेका चलचित्र र खेलेका चलचित्र जसरी हामी लामो समयदेखि हेर्दै आयौँ, आज अगाडि कुराकानी गरिरहेछौँ।
हजुर।
अहिले चाहिँ व्यस्तता केमा छ?
अहिले पनि जस्तै मैले कोहिनूर, त्यसपछि केमा तिम्रो होइन र अनि कान्छी भनेको अहिलेको मेरो नजिकका चलचित्र यिनै हुन् 2014देखि यताका। र अब कान्छी मेरो लास्ट चलचित्र थियो। त्यसपछि अब नयाँ प्रोजेक्ट तयारी गर्दैछु, स्क्रिप्ट भइरहेछ, टाइटलको अहिले फिक्स गरिसकेको छैन। म जेठबाट चाहिँ सुटिङमा जान्छु भन्ने तयारी छु। र अर्को कुरा, सिनेमा त बनाइन्छ के का लागि होइन त, भनेपछि दर्शकका लागि सिनेमा बनाउने हो र निर्माताले लगानी गरेको लगानी फिर्ता लिने पनि हो।
फिर्तासँगै नाफा पनि लिनु पर्यो, केही न केही त।
एक्ज्याक्टली, फिर्ता नाफा पनि लिनु पर्यो। त्यही परिपाटीमा अहिले राज्यले विभिन्न किसिमका नीति नियमहरू बनाइरहेछ। त्यही भएर यो नीति नियम जस्ता चलचित्र भनेको 2026 सालको नीति रहेछ हाम्रो चलचित्र नीति भनेर। त्यस कारणले त्यो र अहिलेको त धेरै डिफ्रेन्स भइसकेको छ। त्यसले गर्दा अहिले मेरो व्यस्तता भनेको नै सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयमा बन्न लागेको नीतिमा तैपनि चलचित्रको बेटरमेन्टको लागि कुनै शब्द पर्छ कि यो राख्नुपर्छ भनेर त्यसमा चाहिँ अलिकति मैले चाहिँ टाइम दिइरहेको छु।
त्यो चाहिँ निर्माता सङ्घको अध्यक्षको रूपमा बढी त्यता भूमिका भयो, तर तपाईँ त निर्माता सङ्घको अध्यक्ष त पछाडि भयो नि होइन, त्यसको पदाधिकारी पछि भयो।
एक्ज्याक्टली हो। हो।
तर तपाईँलाई हेर्दै गर्दा चाहिँ अब जो अब नयाँ प्रोजेक्ट गर्दैछु, चलचित्र बनाउँदैछु भन्नुभएको छ, त्यसमा अभिनय गर्ने, लगानी गर्ने कि निर्देशक बन्ने?
हो, यस्तो छ मेरो, म अब बाहिरको चलचित्र गर्दिनँ भनिसकेँ। अब मैले किनभने होम प्रोडक्सनमा मैले 4-5वटा फिल्म बनाएँ र बिचमा मैले धेरै बाहिरको सिनेमाहरू गरेँ। अब म आफ्नै गर्छु भन्दैछु। मेरो यो बन्ने होम प्रोडक्सनमा धेरै नयाँ आर्टिस्टहरू इन्ट्रोड्युस गर्दैछु। लगभग 10-15 जना नयाँ आर्टिस्टहरू हुनुहुन्छ। त्यसमा म आफै पनि छु, अभिनयमा पनि छु म, निर्देशन त अब डेफिनेटली स्वाभाविकै भइसक्यो।
स्वाभाविक भयो।
अब लगानीमा पनि छु र लगानीमा पनि किनभने अरू साथीहरूलाई नै welcome गरिरहेको छु। किन अहिलेको बेला भनेको कम पैसाले सिनेमा बन्दैन र मेरो भनाइ के हो भन्दाखेरि एक्लै सिनेमा बनाएर सिनेमालाई अप्ठ्यारो गाह्रो अप्ठ्यारो गर्नुभन्दा बरु दुई चारजनालाई बनाएर युनाइटेड भएर एउटा ग्रुप भएर काम गरौँ भन्ने चाहिँ म पोजिटिभ लाग्छ।
त्यसो हो कि अहिलेको दिनमा चलचित्रमा लगानी गर्नु भनेको आफैमा जोखिमपूर्ण काम हो। चलचित्र बनाइसके पछाडि चिसो पानीले नुहाउँदा एक्लै नुहाउन भन्दा चिसो पानी बाँड्दा ठिक हुन्छ भनेर हो।
त्यो पनि होइन, किन भन्नुहुन्छ भने चलचित्र, म त चलचित्र क्षेत्र बिग्रेकै देख्दिनँ। किनभने विश्वमा
तपाईँले कोहिनूर जस्तो चलचित्र बनाउनु भयो जसले त्यति धेरै कमायो, त्यति धेरै चर्चा पायो, अनि तपाईँलाई त्यस्तो लाग्छ नि तपाईँले असफलता भोग्न परेको छैन?
होइन हजुर, यस्तो हो, किन विश्वको बजारमा हेर्नुहुन्छ भने जस्तै भारतमा 6000देखि 7000 सिनेमा वार्षिक बन्छ। तपाईँ हामीले 30-35वटा 40वटा भन्दा सिनेमाको नाम सुन्दैनौँ, अरू रिलिज पनि हुन सक्दैन। नेपालमा 120वटा चलचित्रदेखि 100देखि 120वटा चलचित्र बनेको छ। यसमा पनि हामीले अलमोस्ट 80-90 सिनेमा वार्षिक रिलिज भएको छ र त्यो मध्येबाट तपाईँको 5% हो, सबै संसारमा 5% हो सुपरहिट हुने, 5% सुपरहिट भएकै छ र 10देखि 15%ले लगानी उठाएको छ, 85%ले लगानी डुबाइरहेछ। र बजारको सिनारियो भन्यो भने वर्ल्डकै त्यही हो। तर के छ भने यहाँ सिनेमा मेकिङ गर्ने साथीहरूले ए बनाए कि हिट भनिदिन्छन्, लगानीकर्ता हो र भनेर लगाउँछन्। त्यस कारणले कुनै पनि बिजनेसमा आउँदाखेरि त बुझ्नु पर्यो नि त।
सबभन्दा नबुझिकन लगानी गर्ने र लै लैमा लगानी गर्ने होइन,
एक्ज्याक्टली, लै लैमा लगानी गर्नेले सबैभन्दा घातक हुने त्यही हो। सिम्पल एउटा हामी सानो एउटा चाहिँ भनौँ न कुनै पसल खोल्न जान्छौँ भने त्यहाँ कतिको ग्राहक आउँछ, मेरो अझ वास्तु समेत देखाउँछन् होइन, कस्तो छ के छ भनेर।
त्यो लोकेसन हेर्न पर्यो नि त।
सिनेमामा करोडौँ रुपियाँ लगानी गर्न आउँदा रिसर्च त हुनु पऱ्यो नि त। सिनेमामा लगानी कसरी गर्ने, कस्तोसँग मिलेर काम गर्ने, एउटाले गरेर उचालिदियो भन्दैमा केही नजानेको व्यक्तिलाई समातेर फिल्म गरेर, फिल्म जति बनाउन सजिलो छ त्योभन्दा 10 टाइम्स गाह्रो सिनेमा रिलिज गरेर पैसा उठाउनु छ, त्यो कुरा बुझ्नु पऱ्यो नि त।
पैसा आफूले लगाउनु पर्छ अनि अर्काको खल्तीबाट उठाउन पर्छ।
पर्छ, निकाल्नुपर्छ। ब्याङ्कमा राखेको पैसा चेक काट्दै ल लैजा, ल यो गर भन्न त सजिलो छ नि, तर त्यसलाई प्रत्येक जनताको पकेटबाट पैसा निकालेर त्यो पैसा फिर्ता ल्याउनु भनेको त निकै गाह्रो छ।
जनताको पकेटबाट त अझै हल मालिक कहाँ जान्छ, फेरि त्यहाँबाट पनि लिनु पर्यो।
हल मालिकको, हल मालिकबाट डिस्ट्रिब्युटरमा जान्छ, डिस्ट्रिब्युटरबाट बल्ल निर्मातामा आउने, पुरा एकदम क्रिस्टल आउँछ निर्मातामा, चुइँदै चुइँदै ठक्क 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 क्रिस्टल एकदम आउँछ।
आकाश अधिकारी आफैले आफूलाई समीक्षा गर्दा चाहिँ तपाईँ निर्माता सङ्घको अध्यक्ष, चलचित्र आफै होम प्रोडक्सनबाट बनाइरहेको निर्माता त हुँदै हो, आफै चलचित्र खेलिरहेको तपाईँलाई नायकका रूपमा पनि हेरेका छौँ हामीले, कलाकारको रूपमा पनि हेरेका छौँ, कलाकार पनि हो, निर्देशक त हुँदै हो।
हजुर,
तपाईँ आफैले हेर्दा चाहिँ तपाईँ के हो?
आफैले हेर्दा म सबैभन्दा पहिला म आफूलाई निर्देशक भन्छु, किनकि मेरो सुरुवात सिनेमा इन्डस्ट्रीमा पहिलो स्टेप नै मेरो निर्देशनबाट भएको हुनाले म आफूलाई निर्देशकै भन्छु। अहिले पनि म त बाध्यताले निर्माता सङ्घ बन्न पुग्या हो र बाध्यताले निर्माता सङ्घको अध्यक्ष बन्न पुग्या हो, किनकि मैले जहाँ पनि बम्बेबाट फिल्म सम्बन्धी जब मैले ग्रेजुएसन गरेँ, मैले पहिला गरेको एक्टिङ र डाइरेक्सन हो, म निर्माता पढे होइन होइन। त्यसले गर्दाखेरि त्यसमा आएँ, म त्यसैबाट इन्ट्रोडक्सन भएँ। पहिला त अभिनय गर्छु भन्ने विचार थियो मेरो सोचमा, होइन निर्देशनबाट सुरुवात गर्छु भनेर मैले निर्देशन सुरुवात गरेँ हो र पहिलो सिनेमा रणभूमि नेपालमा गरेँ, जसबाट बेस्ट डिरेक्टरको अवार्डदेखि लिएर धेरै अवार्डहरू पनि प्राप्त गरेँ। त्यसले मलाई अर्को एउटा ऊर्जा दियो र म त्यही फिल्डलाई निरन्तर दिन चाहन्छु। अहिले पनि कहीँ गएर निर्माता सङ्घको अध्यक्ष भनिदियो भने मलाई नभनिदिए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँलाई नढाँटी भन्दाखेरिमा तपाईँसँग अन्तर्वार्तालाई समय हाम्रो सुरजजीले मलाई म्यानेज गरिदिनु भयो होइन। अनि कुराकानी गर्ने क्रममा चाहिँ मैले बुझेको आकाश अधिकारी चाहिँ बढी निर्देशक हो, केही कलाकार हो, फेरि निर्माताको रूपमा चाहिँ के कुरा गर्ने होला मलाई पनि भइरहेको थियो।
हो, मलाई नभनिदियो जस्तो लाग्छ, किनभने मैले त 24-25 वर्ष लगानी गरेर त मेरो आफूले आर्जेको हो नि त निर्देशक र के कलाकार भन्ने शब्द त। तर निर्माता भनेको मजबुरी केही मैले जानेको छु, बुझेको छु, म डेफिनेटली समय निकाल्छु, त्यो चिज म परिवर्तन गर्न सक्छु भनेर आएको छु। र आजैबाट तपाईँलाई प्रोजेक्ट इन्सुरेन्स ल्याएको छ निर्माता सङ्घले। मैले 1.5 वर्ष लाग्यो प्रोजेक्ट इन्सुरेन्समा वर्कआउट गर्नलाई हो। नेपालबाट नेपाल गभर्मेन्टले बिमा संस्थानले हामी सक्दैन भनेपछि हामीले अहिले चाहिँ युकेबाट त्यसलाई कनेक्सन गराएर लिएर आएर प्रत्येक प्रोजेक्टको प्रोजेक्ट बिमा ल्याइरहेको छु होइन। त्यसले गर्दाखेरि उद्योगमा गयो सिनेमा इन्डस्ट्री, किन हामी भनेको उद्योग होइन थिएनौँ, हामी भनेको एउटा सेवामूलक उद्योग भनेर राखिएको थियो। अर्बौँ रुपियाँ लगानी छ, हामी सेवामूलक उद्योग। त्यसले गर्दाखेरि म आएको दिनदेखिबाट मैले कदम चालेको हो। अहिले गएर अब अहिले मैले भनिहाल्नु पर्ने त होइन, किनभने त्यो कुरा फाइलमा चढेको छ, छाप लागिसकेको छैन। जे होस्, हामी पनि तपाईँहरू जस्तै अब सञ्चार उद्योगमा आइरहेछ फिल्म इन्डस्ट्री पनि।
तर त्यहाँनिर थप्छु, तपाईँ त उद्योग वाणिज्य महासङ्घमा पनि ऊ हुनुभयो नि, केन्द्रीय सदस्य हुनुभयो होइन।
हजुर, एक्ज्याक्टली, त्यसले पनि मलाई धेरै सपोर्ट गर्यो। उद्योग वाणिज्य महासङ्घमा हुँदाखेरि के छ भने नीति नियम के के बनिरहेछ, राज्यभित्र के भइरहेछ भन्ने कुरा उद्योग वाणिज्य महासङ्घमा तत्काल आइहाल्छ, त्यहाँ छलफलको विषय बन्छ। अनि त्यसले गर्दाखेरि मैले त्यहाँ गएर तत्काल ती म्यासेजहरू पाउँछु र म दौड्दै गएर ओके यो मैले गर्नुपर्छ भनेपछि मैले होमवर्क गर्छु, मेरा साथीहरूलाई राख्छु, निर्माता सङ्घका साथीहरूलाई के गर्नुपर्छ भनेपछि। अनि मैले समय दिएर भए पनि म कहिल्यै नजाने मान्छे अहिले हप्तामा 2 चोटि त म सिंहदरबार छिरिरहेको हुन्छु होइन। भन्दाखेरि के को लागि भन्दाखेरि मैले डेफिनेटली सिनेमा इन्डस्ट्रीलाई केही परिवर्तन गर्छु भनेर लागिरहेको छु।
अब चाहिँ अरूले बनाइदिएको नीतिमा तपाईँ चलचित्र बनाउनुहुन्थ्यो होइन, अरूले पहल गरिदिएको नीतिमा बनेको जो प्रकारका कानुन छन् त्यसमा निर्देशन गर्नुहुन्थ्यो, अरूले लगानी गरेको पैसामा खेल्नुहुन्थ्यो या निर्देशन गर्नुहुन्थ्यो।
राइट,
अब नीति बनाउनै आफैले पहल गर्नु पर्यो।
एक्ज्याक्टली। अहिले चाहिँ मैले आफैले पहल गरेर नीतिहरूमा ठाउँ ठाउँमा राख्नुपर्ने ठाउँमा चलचित्र परिरहेछ र त्यसको साथसाथै मलाई फेरि यस्तो लागिरहेको छैन कि राज्यले गएर अहिले के छ देखिएको सिनारियो के छ भन्दाखेरि मैले यो 2 वर्षमा भोगेको, हामीले पहिला भन्थ्यौँ किन यो गर्दैन र सरकारले यो गर्दैन, मन्त्रीले यो गर्दैन भनेर बडा आरोप लाउँथ्यौँ के। तर मैले हेर्दै जाँदाखेरि केही पनि रहेनछ। त्यो के भने मन्त्रीजीहरू कहीँ आएर मिटिङ के अरे सभामा आउने बोल्दिने, यस्तो चाहियो हजुर भनेपछि ल भयो। 3 वर्ष अगाडि नै एकजना मन्त्रीले ल तपाईँहरूको इन्डस्ट्री उद्योगमा गयो आजदेखि भन्नुभएको थियो, तर अहिलेसम्म गएको छैन। जब म त्यहाँ गइसकेपछि त्यहाँ के हुँदो रहेछ भन्दाखेरि मन्त्रीजीले लास्टमा बोलेर त आउनुभयो, अनि सचिवहरूलाई बोलाउनु पऱ्यो नि, ल सचिवजी यो के हो ल भन्नुहोस् त भन्दाखेरि यसो उल्टायो, हजुर यो पोइन्टले यो मिल्दैन हजुर, यो त होइन हजुर, यो कारणले गर्दाखेरि यो गर्नै मिल्दैन हजुर भन्दा ए हो ल भइगयो छोडिदिनुहोस् भनेपछि के हो त भन्दाखेरि मेन भनेको त त्यो बुक हो नि त होइन, नीति कानुन ऐन हुनु पऱ्यो नि।
यो त उद्योग होइन। कानुन नै नीति नै त्यो हुनु पर्यो।
त्यस कारणले मैले बुझेको कुरा चाहिँ जबसम्म जति पनि हामी प्राइभेट सेक्टरले कुरा गर्छौँ, पहिला तपाईँहरूले गएर बरु नीतिको कानुनको बुकलाई मागेर पढ्नुहोस्, त्यहाँभित्र के छ, के परिवर्तन गर्यो भने तपाईँहरू सहज हुन्छ त्यो कुरालाई सोच्नुहोस्, त्यसपछि त्यसमा पहिलो परिवर्तन गर्न लाग्नुहोस्। एक कार्यकाल बरु त्यसमा परिवर्तन गर्न दिनुहोस्, त्यो बुकमा परिवर्तन भइसक्यो भने, नीति ऐन कानुनमा परिवर्तन भयो भने बल्ल तपाईँहरूको माग पुरा हुन्छ, होइन भने चाहिँ बाजिन्छ। उहाँहरूलाई पनि त डर छ, नीति ऐन कानुनमा छैन, केही गरिदियो भने भोलि गएर अख्तियारले लगेर हालिदियो भने के हुन्छ भन्ने डर छ त्यहाँ पनि।
त्यहाँभन्दा त तर आकाशजी, तपाईँले भन्दै गर्दा सञ्चार पनि उद्योग हो र भन्ने पनि प्रश्न रह्यो, चलचित्र पनि उद्योग हो र भन्ने प्रश्न रह्यो। यी प्रश्नको जवाब बिस्तारै हुँदै आउँदा नेपाली चलचित्र जुन बाटोबाट अगाडि बढाएको छ र जुन ठाउँमा आइपुगेको छ नि, यो उद्योग भइसक्यो?
डेफिनेटली भइसक्यो, भयो।
तपाईँलाई सोधेँ मैले,
किन भन्नुहुन्छ भने नि अहिले तपाईँको 2देखि 2.5 अर्बको लगानी छ। टेन्टेटिभली हिसाब गर्नुहोस्, 1.5 करोडभन्दा तल सिनेमा बनिरहेछ छैन, 120वटा सिनेमा वार्षिक बनिरहेछ। यति ठुलो इन्डस्ट्री भएन एउटा यो। र यो इन्डस्ट्रीलाई अहिले चाहिँ ग्लोबली गर्नुपर्छ। मेरो माग अस्ति भर्खरै नवनियुक्त 9जना एम्बेसडरलाई गएर मैले फाइल बुझाएको छु उद्योग वाणिज्य महासङ्घको प्राङ्गणमा बसेर। किन भन्दाखेरि उहाँहरूले इन्टरनेसनली गरिदिनको लागि एम्बेसी जति पनि काउन्सिल छ विश्वमा छरिएर बसेका हाम्रा एम्बेसी र काउन्सिलबाट हाम्रो सिनेमाको फेस्टिभल हुनु पऱ्यो। यहाँ वार्षिक अर्काको सिनेमाको फेस्टिभल हामीले एटेन्ड, अर्कोको होइन देशको नहुने गएर हामीले एटेन्ड गर्नुपर्छ र एम्बेसीभित्र त्यो सेक्टर पनि छ।
हाम्रो चाहिँ नहुने।
मेरो भनाइको मतलब के हो भने सबैले यसलाई इन्डस्ट्रीको रूप दिएर यसलाई चाहिँ कसरी ठुलो बनाउँदै लाने, स्वदेशको मात्रै मार्केटले पुग्दैन भने विदेशमा मार्केट कसरी गर्ने भन्नुपर्छ। अब सिनेमामा क्वालिटी छैन भन्न पाइँदैन, बजार छैन भन्न पाइन्छ, क्वालिटी छैन भन्न पाइँदैन।
नेपाली सिनेमा क्वालिटी चाहिँ छ त?
अवश्य पनि। कस्तो मैले के भन्छु भने क्वालिटी भन्दाखेरि पहिलो कुरा तपाईँले हलिउड र बलिउडसँग कम्पेयर गर्ने होइन, त्यहाँको चाहिँ आर्थिक भौगोलिक कुराले पनि हामीभन्दा धेरै माथि छ।
तपाईँलाई यस्तो समस्या छ नि त, हलिउडको फिल्म पनि तपाईँको टेलिभिजनमा आउँछ, बलिउडको फिल्म पनि तपाईँको टेलिभिजनमा आउँछ, अनि बेलुकाको समय या बिहानको समय त ती सिरियल हेरेर तपाईँ अभ्यस्त हुनुभएको छ। उनीहरूको त्यहाँको चाहिँ लगानी, त्यहाँको उनीहरूको अवस्था तपाईँ हेर्नु तुलना गर्नुहुन्न। खालि त्यहाँनिर आकाश अधिकारीले खेलाएको, कलाकारले गरेको एक्टिङ या लोकेसन या त्यहाँ प्रयोग भएको प्रविधि हेरेर अनि छि नेपाली चलचित्र भन्छौँ नि त हामी।
यही भइरहेछ त नि यसलाई। त्यही भएर मैले के गर्छु भने बार बार हुन त त्यो दर्शकलाई छुट्छ, किन दर्शकलाई हामीले होइन नेपाली फिल्म हेरिदिनुहोस्, माया गरिदिनुहोस्, म यो भन्न चाहन्न। हामी पनि परिवर्तन हो, तर हाम्रो गक्ष हाम्रो क्षमताले भ्याएसम्म हामीले, मैले भने बिफोर इन्डिया मैले 4K digital camera introduce गरेको हो नेपालमा, सार्कमा फर्स्ट आएको हो मेरो। हलिउड गएर आफै मैले ट्रेनिङ लिएर आएर मैले गरेँ भन्दाखेरि त्यो चिज लिएर आएर, तर अहिलेसम्म त्यो क्यामेराको पैसा उठेको छैन, किन बजार सानो छ, 72 कति लाख होइन उद्योग होइन।
अनि तपाईँ फेरि उद्योग बनाउने भन्नुहुन्छ।
कारण के हो त, त्यही भएर त मैले भने नि उद्योग हामीले यस कारण भन्दैछु लगानीको रूपबाट उद्योग भयो, क्वालिटी हामीले राम्रो ल्याइसक्यौँ। अब यसलाई के त भन्दाखेरि अब नीति नियममा हाल्नु पर्यो, राज्य सरकारले पनि बुझ्नु पर्यो। सिनेमा भनेको खालि नाच्ने गाउने र मनोरञ्जन दिने मात्रै होइन, सिनेमाभित्र भनेको वेशभूषा, कला संस्कृति, कल्चर र चाहिँ तपाईँको चाहिँ नि टुरिज्म समेत जोडिएको छ त। यो चिजलाई विश्व बजारमा लिएर जाने भनेको हामीलाई मात्र लिएर जाऊ, हामीलाई पैसा देऊ भन्न खोजे होइन। तपाईँ आफ्नो कला संस्कृति र पर्यटनलाई बेच्न चाहनुहुन्छ भने सिनेमालाई नेपालका जति पनि यस्ता यस्ता ठाउँ छन् जहाँ हामी नेपाली पुगेका छैनौँ, त्यस्ता त्यस्ता ठाउँमा पुगेर हामीलाई छायाङ्कन गर्नको लागि बाटो खोलिदिनुहोस्। हामी सिनेमा लिएर आउँछौँ, त्यस्ता सिनेमाहरूलाई तपाईँहरूले बाहिर पठाउनुहोस्। अभियसली 20 भइरहेछ भनिरहेछ भने केबाट मनाउँदै हुनुहुन्छ त पर्यटन वर्ष 2020?
पर्यटन वर्ष 2020 भनिरहेछ यसको प्रचार प्रसारलाई पनि त यसले त सहयोग पुग्छ।
एक्ज्याक्टली।
तपाईँको अलि बढी मैले तपाईँसँग अनौपचारिक रूपमा कुरा पनि गरेको थिएँ, अलिक अन्तर्राष्ट्रियकरण गरौँ नेपाली सिनेमालाई, नेपाली चलचित्रलाई विदेशमा पुर्याऊँ र एउटा निर्माताको रूपमा, एउटा निर्देशकको रूपमा तपाईँ धेरै ठाउँमा जानु पनि भयो क्यारे।
हजुर हो। अहिले मैले चाहिँ जस्तै भर्खरै म नोभेम्बरमा गएर 2018को नोभेम्बरमा गएर चाइनामा अहिले चाहिँ नि यो चाहिँ Federation of Motion Picture Producer Association in Asia Pacific भन्ने छ, त्यहाँ चाहिँ 24वटा राष्ट्र रहेछन्, 42वटा पार्टिसिपेन्ट छन्, 24वटाले मेम्बर पाएको रहेछन्। भन्दाखेरि तपाईँको साउथ अमेरिकादेखि लिएर न्युजिल्यान्ड, अस्ट्रेलिया, न्युजिल्यान्डसम्म छ। यो चाइना, जापान, कोरिया सबै परेछ। त्यसमा चाहिँ हाम्रो देशको रहेन, पार्टिसिपेट पनि रहेनछ। त्यसपछि यसपालि मलाई कल आयो, मैले गएँ गरेँ, मैले एउटा प्रेजेन्टेसन गरेँ, Nepal is capable for membership भनेर आयो होइन। त्यसलाई मैले आफ्नै किसिमले मेरो भौगोलिकका कुरा, के अरे सगरमाथाका कुरा, गौतम बुद्धका कुराहरू राखेर जब मैले प्रेजेन्टेसन गरेँ, नेपाल is capable भनेर एनाउन्स भयो।
जस्टिफाई त गर्नु पऱ्यो नि त फेरि।
सेकेन्डचोटि फेरि फिल्म मेकिङका कुरा गरेँ, मैले बनाएका केही सिनेमाका प्रेजेन्टेसनहरू गर्ने बित्तिकै he is capable for board member पनि भनेर आयो कि।
तपाईँ त त्यसको बोर्ड मेम्बरै हुनुहुन्छ नि।
त्यसको अहिले म 5 वर्षको लागि चाहिँ नि म केन्द्रीय सदस्य नै छु त्यहाँको होइन। त्यसले गर्दा अब मेरो कारण भन्नु कि मैले चाइनामा अहिले कमसेकम भारतले 5वटा फिल्म वर्षेनी कोटा पाइरहेछ चाइनामा। दङ्गल भन्ने सिनेमाले भारतमा 500 करोड गर्यो भने चाइनामा 1100 करोड गर्यो।
भन्दाखेरि यस मेरो रिक्वेस्ट के छ अहिले भन्दाखेरि चाइनासँग त्यही मेरो फोरम मार्फत, मेरो एसोसिएसन मार्फत कि कमसेकम पनि दुईवटा सिनेमा मात्र भए पनि कोटा दिए नेपाललाई, अहिले मेरो माग त्यो भइरहेछ।
कुस्तीबाजको
र अर्को कुरा मैले मेरा साथीहरूलाई नै भनिरहेको छु, चाइनामा फेसबुक छैन, युट्युब छैन, गुगल छैन। त्यसले गर्दाखेरि चाइनाका आफ्नै सफ्टवेयरहरू छन्। हामी जति यहाँ युट्युब, फेसबुक, गुगलका लागि सिनेमा बेच्छौँ, चाइना छोडेर बेचौँ र चाइनाको लागि चाहिँ छुट्टै ठाउँ खोज्दैछु उसको आफ्नोमा बेच्ने छुट्टै ठाउँ खोज्दैछु मैले, ताकि मेरा निर्माता साथीहरूलाई त्यहाँबाट पनि दुई पैसा आओस् भन्ने।
उसको आफ्नो,
जस्तै रिसेन्टली अब आज मात्रै हाम्रो साधन सभा छ, आज हाम्रो 15औँ वार्षिक साधन सभा छ। त्यसपछि म 2 दिनपछि बर्मा जाँदैछु। मैले त्यहाँ बर्मा पनि मेम्बर छ, बर्मा मेम्बर छ, उनीहरूले लिएर आएको सिनेमा हेरेँ मैले, यसो हेरेँ कति
बर्मामा फेरि नेपाली भाषी पनि बस्छन् पर्याप्त।
अवश्य लगभग मैले सुन्नमा आएको 7 लाख धुरी बर्मामा छ भनिरहेछन्। त्यो मात्रै नभएर बर्मासँग त हाम्रो एउटा भनौँ न हिन्दू के अरे एउटा कल्चर पनि मिल्छ, कति कुरा मिल्छ, किन उहाँहरू बुद्धिस्ट हो, हामी त बुद्ध जन्मेको देश हो होइन, कति कुरा मिल्छ। अर्को कुरा के छ भने हिजो हामी पाकिस्तानसँग त कोलाबोरेसनमा फिल्म बनायौँ,
हाम्रा नायकहरू गएर त्यहाँ फिल्म खेले,
खेले, धर्म भाषा नमिले पनि, तर पनि हो यहाँ पनि हाम्रो मुस्लिम साथीहरू हुनुहुन्छ, मैले त्यो भन्न खोजेको होइन, तर पनि मेरो भनाइको के भन्दा त्योभन्दा अझै नजिक त बर्माको के भयो भन्दाखेरि त बौद्धिक धर्मले पनि ल्यायो नि। अनि उहाँहरूको सिनेमा हेरेँ मैले, नेपाली सिनेमाभन्दा पनि कमजोर पाएँ, लगानी उस्तै उस्तै देखेँ। र मेरो भनाइ के छ भने म त्यहाँ जान्छु, अहिले मैले त्यहाँको फिल्म डेभलपमेन्ट बोर्ड र प्रड्युसर एसोसिएसन र केही प्राइभेट साथीहरूले बोलाउनु भएको छ, दुइटालाई कोलाबोरेसन गरेर बनाउन सकियो भने त फिल्म राम्रो पनि बन्ने हो। तपाईँ तपाईँको भाषामा लैजानुहोस्, म मेरो भाषामा चलाउँछु, त्यसपछि आएर दुई देशका कलाकार हुने भए, दुई देशमा सिनेमा चल्ने भयो, क्षेत्र पनि ठुलो हुने भयो।
अलिकति यसको क्षेत्र पनि फराकिलो हुँदै जाने भयो।
एक्ज्याक्टली, त्यही भएर कोलाबोरेसनमा काम गर्न बहुत जरुरी छ।
अर्को तपाईँ निर्माता सङ्घमा हुँदै गर्दा अब मैले यो नसोधी हुँदैन होला, साधारण सभाकै बिहानीमा कुरा गर्दै गर्दा होइन, चलचित्र निर्माता सङ्घ नेपाल पनि थियो, तपाईँकै कार्यकालमा त्यसलाई एक पनि बनाउनु नवलजीहरूलाई होइन, केही विषयहरूमा सहमति पनि गर्नुभएको छ 9 कि कति बुँदामा होइन।
हजुर,
चलचित्र क्षेत्रमा समस्या चाहिँ रहेछ है,
अवश्य पनि कुन क्षेत्रमा नहोला र समस्या होइन, तर मेरो भनाइ के हो भन्दाखेरि कति क्षेत्रको समस्याका कारणले मनमोटाव हुन्छ, कति आफ्नो पर्सनल समस्याका कारणले मनमोटाव हुन्छ, व्यक्तिगत।
व्यक्तिगत पद,
म के भन्छु भन्दाखेरि म आजसम्म म पर्सनल कुरा म अहिले भने हजुर उद्योग वाणिज्य महासङ्घमा छु, मलाई साथीहरूले यहाँ जाउँ त्यहाँ जाउँ भन्नुहुन्छ, मैले भने त्यहाँ जाँदाखेरि यदि सिनेमा इन्डस्ट्री इन्भल्भ छ भने म आउँछु, होइन भने म किन जाने, सिनेमा हो होइन, नत्र भने मैले नबुझेको कुरा हो म किन जाने, अरू बुझेको साथी लिएर जानुहोस् न भन्छु।
किनभने म भने त सिनेमा हो,
त्यही भएर म कहीँ जाउँ मलाई लोभ केही पनि छैन।
त तपाईँसँग फरक सङ्गठन बनाएका साथीहरूको चाहिँ केही विषय चाहिँ एउटै त छ नि,
तर अहिले आएको कुरा अभियसली त्यही भएर मैले उहाँहरूको बिचमा हिजो तत्कालीन जुन हाम्रो चाहिँ निर्माता सङ्घ, नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्षज्यू र अथवा नेपाल के चलचित्र निर्माता सङ्घ नेपालका अध्यक्षज्यू अलग भएर जुन जानुभएको थियो, पछाडि मात्रै हो यति भनौँ न, उहाँहरूको बिचमा सायद केही मनमुटाव भयो या के भयो त्यो त उहाँहरू नै जान्नु, किन त्यो बेला म कार्यकालमै थिइनँ, त्यो थिइनँ।
नेपाललाई अगाडि र पछाडि। तपाईँले चाहिँ ग्लु कसरी टाँसिदिनु भयो?
अब मैले के भने भन्दाखेरि डेफिनेटली दुईवटा नेपाल निर्माता सङ्घ छ भने अनि कसरी साथीहरूले सोद्धाखेरि मिडियामै सोद्धाखेरि मैले के भन्थेँ भने दुईवटा हुनु 100 भले दुई भने जस्तो हो। म छु, म यो इन्डस्ट्रीको लागि लडिरहेको छु, उहाँहरू पनि त्यही इन्डस्ट्रीको लागि लड्छ, चार हात भए छिटो हुन्छ होला भन्ने मैले सोच्थेँ।
अर्को पनि लड्छ भने त चार हात भयो नि दुईको सट्टा।
तर बिचमा गएर के भने मेरो दुईजना हामी अध्यक्षको बिचमा न कहिले पर्सनल मनमुटाव पनि छैन, जहिले भेटे नि हामी राम्रो छ, सङ्घको पनि एउटै धारणा छ, चाहिएको चिज त्यही हो, जे जे मैले एजेन्डा उठाएको छु उहाँहरूको पनि त्यही हो होइन। जुन जुन
जस्तै तपाईँले इन्सुरेन्सको कुरा गर्नुभयो, त्यसलाई म सम्बोधन गरिरहेको छु भनेर एउटा विषय भयो। हलसँग अलिअलि तपाईँहरूको त्यहाँ म बुँदाहरू पनि हेर्दै थिएँ, अलि समस्या हो,
हो होइन, यो कुरा यस्तो भने हलसँग त डेफिनेटली जहिले पनि म भन्छु निर्माताले 70% पाओस् 80% पाओस्, तर हलको सेक्टरलाई पनि फर्केर हेर्दाखेरि उहाँको नि स्थिति के छ हेर्नुपर्छ।
लगानी त उसले पनि गरेको छ ठुलो।
गरेको छ सिनेमा बिना हल, हल बिना सिनेमा छैन, सिनेमा बिना हल छैन, दुइटै परिपरि हो, कामै छैन।
तपाईँले सिनेमा बनाउनु भयो हल छैन भने कहाँ देखाउने?
तर हामीले एक्ज्याक्टली त्यही भएर नेपाल तर एउटा मात्रै कुरा कहाँनिर छ भन्दाखेरि पोजिटिभ हामी कहाँनिर छ भन्दाखेरि सिनेमा भनेको के भने एकचोटि लागेर गएपछि सिद्धियो के, त्यो फेरि लगाउँछु भन्ने कुरो त्यसको लाइफ चौपट भयो, व्यक्तिको पनि लाइफ खतम हुनसक्छ, प्रोड्युसरको पनि, सिनेमाको पनि लाइफ खतम हुन्छ।
तपाईँले सिनेमा बनाइदिनु भने हलले के देखाउने?
हल भनेको कमसेकम यसले भएन भने अर्को आएर हुन्छ कि भन्ने आशा हुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँलाई केही पर्सेन्ट हामीलाई दिनुहोस् जुन डुबिजाने व्यक्तिलाई बचाउनुहोस् भन्ने चाहिँ हाम्रो हो र त्यसको बारेमा हामी छलफल गर्छौँ।
विगतमा 50-50, अहिले 60मा पुग्नु भयो।
होइन हजुर, हाम्रो कहीँ के थियो भने विगतमा 50-50 र अनि मल्टी कम्प्लेक्समा चाहिँ 50, त्यो 47.5 यसरी चाहिँ अलिअलि 2-2% घटेर यसरी चाहिँ गएको छ। तर त्यो चाहिँ के भने घट्नुपर्ने स्थिति त होइन, किन भन्दाखेरि कहिले पनि नेपाली सिनेमाको सन्दर्भमा मैले कुरा गर्नु भन्दाखेरि पहिलो हप्ता त्यति राम्रो नचल्न पनि सक्छ, कुनै सिनेमा चल्छ होइन भने अधिकांश नेपाली सिनेमा पहिलो हप्ता कम हुन्छ अनि माउथ पब्लिसिटी हुन्छ, यो सिनेमा त राम्रो छ अरे भनेपछि बल्ल दर्शक दोस्रो हप्ता बढी जान्छ।
दोस्रो हप्तातिर
ठिक छ, यो टेक्निकली कुरालाई हामीले मिलाएर लाने प्रयास गर्छौँ, गर्छौँ।
यस हल मालिकहरूसँग समाधान गर्नुहुन्छ।
यो एकचोटि भइसकेको छ।
यो बक्स अफिस सधैँ चर्चामा अलि पछिल्लो दिन बढी धेरै रह्यो, यो त अब के बुझ्नै नसके हो कि जस्तो पनि भयो। निकिताजीले पनि त्यो कुरा उठाउनु भएको थियो, उहाँ चाहिँ बोर्डमा हुँदा होइन।
हजुर, यो बक्स अफिसको लागि भन्नुपर्दाखेरि मैले जहाँ पनि भन्छु, मैले हो पनि 2065 सालमा यसको अवधारणा कोरेकै मैले हो। 8 वर्ष लाग्यो मलाई बक्स अफिसलाई यहाँसम्म आएको देख्नको लागि, छ भन्नको लागि धेरै मन्त्रीज्यूहरूको समक्ष पनि गएर फाइल देखाएँ, कतिले ओ जसले
6 बक्स अफिस भन्नु फेरि तपाईँ त बक्स अफिस भएकै ठाउँमा त्यत्रो पढेर सबै गरेर आएको मान्छे नि त।
जसले पनि हो राम्रो छ भन्नुहुन्छ, भएन। तर अहिले तत्कालीन अर्थमन्त्रीज्यू अनि त्यसपछि आएर उहाँहरूले पोजिटिभ लिनुभयो, बजेट पनि ल्याइदिनु भयो, चिज पनि आयो। र यसरी भन्छु म, बक्स अफिस लाग्यो, जे हामीले सोचेको त्यो स्थितिको बक्स अफिस लागेको छ, तर त्यसको चाहिँ कार्यान्वयन भएको छैन। कार्यान्वयन यस कारण भएको छैन कि मैले अघि नै भनिसकेँ, नीति छैन। अब नीति बन्दैछ, केही दिनभित्रै तपाईँको क्याबिनेटमा पास हुँदैछ। त्यो पास हुने बित्तिकै बल्ल लाग्छ कि यस्तो भएकोमा के हुन्छ, दण्ड सजाय के हो भन्ने कुरा। जबसम्म दण्ड सजाय र एउटा नीति क्लियर हुँदैन नि, कसैले त्यसलाई मान्ने हुँदैन। त्यस कारणले यथाशीघ्र त्यो बन्दैछ, क्याबिनेटमा जाँदैछ भन्ने मैले सुनेको छु। त्यो हुने बित्तिकै यो बक्स अटोमेटिक लागेर जान्छ। हामीले लगाइदेऊ भन्ने जोड गर्ने काम हाम्रो हो। त्यहाँ त राज्य इन्भल्भ छ नि त, डाइरेक्ट राजस्वले हेरिरहेछ, कसले कति टिकट काट्यो भनेर चलचित्र विकास बोर्डले हेरेको छ, निर्माताले हेरेको छ, वितरकले हेरेको छ, हलवालाले हेरेको छ। भन्दाखेरि त अब त्यहाँ के चाहियो त भन्दा त राज्यलाई जब राजस्व जाने कुरा हो भने त राजस्व विभागले हेर्नु पऱ्यो नि, कहीँ चुआउट हुन्छ कि चोरी हुन्छ कि भनेर। हामीलाई त ट्रान्सपरेन्सी चाहिएको हो मात्र, निर्माता र हललाई हामी ट्रान्सपरेन्सीको लागि लडेको हो।
निर्माताको वितरकसँग पनि समस्या हो।
कस्तो छ भन्दाखेरि वितरक भन्दाखेरि अहिले करेक्टली वितरक आइपुगेकै छैनन्। जस्तै वितरक भन्दाखेरि
अहिले जसले गरिरहेछन् तिनीहरू खालि बीचको माध्यम मात्रै भयो।
होइन, उहाँ माध्यम हो, तर वितरक भन्दाखेरि कसरी मैले भन्न खोजेँ भन्दा नभएको होइन छ। वितरक भन्दाखेरि कस्तो हुन्छ, होलसेलमा फिल्म किनेर लाने।
त्यो त उनीहरू भारतीय फिल्म किनेर ल्याउँछन् होइन, लगानी पनि ठुलो गर्छन्। हाम्रो त्यस्तो भएको छ त।
हाम्रोमा के छ भने सिनेमा एक्चुअली भन्ने भने जुन एउटा डिमान्डभन्दा सप्लाई अलि बढी भएर पनि हामी हेपाइमा परेका छौँ र कसैलाई सिनेमा नबनाऊ भन्न नि मिल्दैन होइन। हामीले यो बारेमा धेरै ठुलो गहन र अध्ययन गरिरहेको छु, मैले भन्दैछु बरु चारजना मिलेर बनाऊ, एउटा सिनेमा बनाऊ, राम्रो बनाऊ, क्वालिटीको बनाऊ, त्यसलाई नेसनल मात्रै होइन इन्टरनेसनल लैजान सक्ने क्यापेसिटीको फिल्म बनाऊ, फिल्म धेरै नबनाऊ भन्ने मैले रिक्वेस्ट गरिरहेको छु।
तर क्वालिटीको बनाऊ
तर यहाँ चाहिँ धेरै सिनेमा बनाइसकेपछि ला भन्नु र ले भन्नुमा फरक पर्छ,
र त्यसले राम्रो सिनेमालाई पनि असर गर्छ नि। फेरि
असर गर्छ। एक्ज्याक्टली अहिले त्यही भइरहेको छ, तपाईँ देख्नुभएको छ राम्रो राम्रो आश गरिएका सिनेमा पनि चलेका छैनन्। हामी एकदम चिन्तित छौँ त्यो बारेमा। तर मैले यो भन्न खोजेको होइन कि हामीमै कमी छ नि त, किन हामी जुधाउन गइरहेछौँ, किन हामी लडिरहेछौँ, त्यो पनि बाध्यता छ। तर एउटा कुरा फेरि जताबाट हेरे पनि प्रब्लम छ कि, जस्तै नि लड्न नदिउँ होइन, तपाईँ पछाडि जा भनौँ भने हामीलाई बिदा भयो भने अलि सिनेमा चल्छ, सबै बेस्ट त लाइफ छ। अर्को कुरा यत्रो पैसा लगानी गरेको छ, उता इन्ट्रेस्टका कुरा छ, समस्या छ नि त त्यहाँ त। तर त्यो समस्या यदि सिनेमा रिलिज भएन भने त उसले ब्याजमाथि ब्याज थपिँदै जान्छ, धेरै समस्याहरू छ। र अर्को कुरा
रिलिजका लागि डेट पाउन गाह्रै छ होइन।
डेट पाउन चाहिँ मैले भने अधिकांश धेरै सिनेमाहरू पनि भएका कारणले पनि डेट पाउन भन्दा नि मिलाएर जान र सोचेको डेट पाउन चाहिँ गाह्रो छ। डेट त जति पनि छ,
सबैलाई फेरि तपाईँले भन्नुभएको थियो नि बिदा हुने होइन, त्यस्तै फेस्टिभल हुने।
बिदा क्यालेन्डरमा रातो डेट भयो भने चलाउने चलन छ, म त्यसलाई मान्दिनँ। मैले चाहिँ जति सिनेमा चलाएँ अहिलेसम्म, जस्तै मैले 14, 15, 16 सिनेमा मेरो रिलिज भइसक्यो, तर मैले कहिले पनि यो रातो डेटमा जाउँ भनेर मैले चाहिँ सोचेको छैन।
राम्रो चलचित्र बनाउँदा त तपाईँले भने त्यो सुरुको 2 दिन 4 दिन नचल्ला, तर माउथ पब्लिसिटीको कुरा भयो, मिडियाको कुरा भयो, त्यसले क्यारी त गरिहाल्छ नि।
एक्ज्याक्टली असारमा पनि मैले सिनेमा चलाएको छु, चलेको छ मेरो। मैले एउटा क्रोध भन्ने सिनेमा पुसमा रिलिज गरेको थिएँ, यस्तो के गरेको ए जाडोमा को आउँछ भने त्यही विश्वज्योति हलबाट त्यतिखेर मैले 28 लाख रुपियाँ एउटै हलबाट लिएको थिएँ होइन। क्रोध भन्ने सिनेमाबाट तपाईँको चाहिँ नि 71 दिन त्यही हलमा चलेको थियो। विश्वज्योति भनेको त पहिलाको नम्बर 1 हल थियो होइन।
हो,
तर चाहिँ यो भनेको सिनेमा राम्रो भयो भने सिनेमा चल्ने माउथ पब्लिसिटीले हो। त्यस कारणले मैले स्टार कास्ट पनि म कहिले पनि भन्दिनँ। स्टार कास्ट लिएर आएर ल मलाई कुनै स्टार कास्टले मलाई ग्यारेन्टी दियोस् म फ्राइडे र स्याटरडे हाउसफुल गरिदिन्छु भनेर हुँदैन होइन। त्यसले गर्दाखेरि फ्राइडे र स्याटरडे भनेको हाम्रो माउथ पब्लिसिटी र स्टार कास्टले लिएर आएर तान्ने हो। अनि जब फ्राइडेमा सिनेमा राम्रो छ भने स्याटरडे चल्छ, होइन भने सन्डे फिल्म उत्रिन्छ। राम्रो
नेपालमा तपाईँले भनेको स्टार कास्ट र स्टारडम बनाएको छ।
मैले त देख्दिनँ। मैले भने नि त कोही स्टारले पनि म ल ग्यारेन्टीका साथ म फर्स्ट डे कम्प्लिट हाउसफुल गरिदिन्छु भन्यो भने त्यो हाम्रो पब्लिसिटी र स्टार कास्टको ताकतले मात्रै हुने हो।
तर त्यो आजसम्मको कुनै पनि रेकर्ड मैले भेटेको छैन।
अन्तिममा आकाशजी, तपाईँसँग बडो व्यस्तताको बिच कुरा गरिरहेको, नेपाल चलचित्र निर्माता सङ्घले यी बाहेक समग्र हामी नेपाली चलचित्र क्षेत्रको तपाईँले भन्नुभयो अन्तर्राष्ट्रियकरण र नीति निर्माण, यसमा म बढी लागेको छु भन्नुभएको छ, यो बाहेक अरू केही छ?
ती हजुर, यो बाहेक भन्नुको मतलब के भने सिनेमा मेकिङ गर्दाखेरि हामीले चाहिँ आफ्नोपनको सिनेमा बनोस्, राज्यले विभिन्न, मैले अघि नै भनिसकेँ, एम्बेसिजहरूमा चाहिँ पहिला पब्लिसिटी गरेर हामीलाई चाहिँ एउटा त्यो माध्यम पनि दिलाइदियोस् भन्ने हाम्रो चाहना छ। र हामी बिचमा अलिकति एउटा चाहिँ के फिल्म इन्डस्ट्रीभित्रै नै कम्पिटिसनको त हुनुपर्छ, तर हेल्थी हुनुपर्छ।
हेल्दी हुनु।
हानाहान लुछालुछ गऱ्यो भने हामी नै सिद्धिने हो।
आफू आफू झगडा गऱ्यो भने त अर्कोले त्यसबाट फाइदा लियो।
त्यसले गर्दाखेरि अहिले मेरो काल जब निर्माता सङ्घमा छु, अझै मेरो एक वर्ष बाँकी छ। त्यसले गर्दाखेरि यो विषयमा मैले केही न केही परिवर्तन गरेर दिन्छु। अब सबैभन्दा जटिल विषय अहिले मैले इन्डियामा चाहिँ कमसेकम नेपाली सिनेमाको सिक्किममा सेन्सर होस् भन्नेमा लागिरहेको छु। म इन्डियन एम्बेसीसँग टाइम लिएर यथाशीघ्र म बम्बई पनि जाँदैछु, दिल्ली जाँदैछु। यो सिक्किममा भइदिनुको कारण के भन्दाखेरि अहिले जति पनि हाम्रो सिनेमा बनिरहेछ नि, लिएर जान्छौँ, सेन्सर भएन भने त त्यहाँ रिलिज गर्न पाइँदैन, यहाँ रिलिज भइसक्छ, युट्युबमा आउँछ, सिद्धिन्छ। तर त्यहाँ सेन्सर हुनको लागि म एउटा कुरा मात्रै भन्छु, हामी त के अरे 31 अक्टोबर 1992मा नेपाली भाषाले इन्डियाको संविधानमा स्थान पाएको हो नि, तर अझै पनि त्यहाँ सेन्सर अनुसूचीमा छौँ, तर नेपाली भाषा बुझिन्न के त्यहाँ।
अनुसूचीमै छौँ नि हामी।
तर हामी यहाँ चाहिँ नि आनन्दले बुझ्छौँ, जुन कि हाम्रो संविधान र भोजपुरी र मैथिली मात्रै छ, तर पनि हामी बुझिदिन्छौँ र हामीले गरिदिन्छौँ।
हिन्दी भाषा आनन्दले बुझ्छौँ।
थर्सडे फिल्म आउँछ, फ्राइडे फिल्म लाग्छ, तर हामी त्यहाँ दुई दुई महिना गएर सेन्सरमा कुर्नुपर्छ। त्यस कारणले हाम्रो जुन नर्थ इन्डियाको पार्टमा रहेका नेपाली मूलका नेपाली चाहने बुझ्ने व्यक्तिले हाम्रो सिनेमा हेर्न पाइरहनु भएको छैन।
या नेपाली भाषा
त्यसमा एकदम दुःखद छु र म त यथाशीघ्र मेरो रिक्वेस्ट छ, सिक्किम होस् या जहाँ होस्, सेन्सर गर्दाखेरि एउटा नेपाली भाषी राखेर सेन्सरलाई बुझिदिनुहोस्, सेन्सर गरिदिनुहोस् भन्ने रिक्वेस्ट हाम्रो हुनेछ।
हस्, तपाईँको साधारण सभा र तपाईँको योजना दुवै सफलताको कामना। धन्यवाद।
Thank you so much.
आकाश अधिकारी आज हामीसँग व्यक्ति विषय विशेषको कुराकानीमा हुनुहुन्थ्यो। निर्माता सङ्घको अध्यक्ष अनि चलचित्र निर्देशक र राम्रो कलाकार, जसले चलचित्र पढेको छ, चलचित्रभित्रको प्राविधिक पाटो बुझेको छ र गुणस्तरीय चलचित्रका लागि लागिरहेको छ। आज हामीले आकाश अधिकारीसँगको व्यक्ति विषय विशेष प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।